रहेका छौँ र यति बेला देशका विभिन्न निर्वाचन क्षेत्रबाट त्यहाँको प्रारम्भिक मत गणनाको परिणाम आउने क्रम जारी रहेको छ। यो बीचमा हामी मोरङबाट हाम्रा खबरदाता प्रतीक श्रेष्ठसँग जोडिँदैछौँ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस। देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
हामीले देशका विभिन्न जिल्लाको निर्वाचन क्षेत्रमा भइरहेको मतगणनाको प्रारम्भिक मत परिणामका बारेमा तपाईलाई जानकारी गराइरहेका छौँ र अहिलेको यो प्रारम्भिक मत परिणामको रुझानलाई हेर्ने हो भने खास गरेर काठमाडौँमा पनि रासोपा अगाडि बढिरहेको हामी देख्न सक्छौँ र यसैगरी उज्यालो नेपाल पार्टीले काठमाडौँ क्षेत्र नम्बर 3 मा अग्रता कायम गरिरहेको अवस्था रहेको छ र मतदाताको रुझानले पनि के सङ्केत गर्दछ भने पक्कै पनि यहाँका सचेत नागरिकले नयाँ र केही आशा र अपेक्षा सहित नयाँ पार्टीलाई रोजेको आभास र सङ्केत देखिन सक्छ। खास गरेर जेनजी आन्दोलनपछि जुन ढङ्गबाट विशेष परिस्थितिमा यो निर्वाचनको घोषणा गरिएको थियो र आम एउटा जनतामा वितृष्णाको वातावरण कायम रहेको थियो, देशमा व्याप्त भ्रष्टाचार, बेथिति, महँगी र केवल पुराना राजनीतिक दलहरूबाट सपना मात्र देखाइयो भन्ने जुन किसिमको गुनासो थियो र त्यो गुनासोको बावजुद जुन जेनजी आन्दोलन भयो र त्यस आन्दोलनले एक किसिमको विध्वंस पनि निम्ताएको अवस्था स्थिति रहेको थियो र कतिपय राजनीतिक दलहरूले चुनावी मैदानमा जाने क्रममा यो जलाउने र बनाउने बीचको लडाइँ हो भन्ने ढङ्गबाट पनि अभिव्यक्ति दिइरहेको अवस्था स्थिति रहेको थियो र अहिले निर्वाचन सम्पन्न भइसकेको छ। सुशीला कार्कीको अन्तरिम सरकारले सफलतापूर्वक यो निर्वाचन कार्यक्रम सम्पन्न गरे पश्चात मत परिणामहरू पनि प्रारम्भिक रूपमा आउने क्रम भइरहेको छ। मोरङबाट प्रतीक श्रेष्ठ जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
प्रतीक, तपाईँ मोरङको कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ? मतगणना सुरु भयो या प्रारम्भिक मतगणनाको परिणाम पनि आइसकेको अवस्था के छ?
नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यति बेला म मोरङको क्षेत्र नम्बर 4 को मतगणना भइरहेको स्थान जनता नमुना मावि विराटनगरमा छु र यो बिहानको समयमा मतगणना भइरहेको छ। करिब 2 घण्टा अगाडिबाट मतगणना सुरु भए पनि यद्यपि अहिलेसम्म कुनै परिणाम आउन सकिरहेको छैन। अबको केही समय पछाडि मत परिणामहरू सार्वजनिक गर्ने भन्ने हामीले जानकारी पाइरहेका छौँ र यो अवस्थामा हामीले यो हरेक निर्वाचन क्षेत्रहरूबाट आइरहेका जुन मत परिणामहरू छ त्यो जस्ताको तस्तै हामीले आम नागरिकहरूमा पुर्याउने कोसिस गरिरहँदा यहाँ मत परिणाम पर्खेर बसिरहेका विभिन्न राजनैतिक दलका नागरिकहरू, मेम्बरहरू र विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू लगायतका व्यक्तिहरू यो ठाउँमा अहिले आएर प्रतीक्षा, मत परिणामको प्रतीक्षा गरिरहेको देख्न सकिन्छ। यद्यपि मोरङको क्षेत्र नम्बर 5 मा पनि मतगणना भइरहेको छ। करिब 1 बजेबाट, बिहान 1 बजेबाट मतगणना सुरु गर्ने भनिएको थियो, तैपनि 1:30बाट मतगणना सुरु भएको छ र यो अवस्था अहिले चलिरहेको अवस्था छ भने क्षेत्र नम्बर अरू 1, 2, 3 र 6 लगायतका यो मत गणना स्थलमा चाहिँ भोलि बिहानबाट मात्रै मतगणना सुरु हुने भन्ने हामीले आधिकारिक जानकारी पाइरहँदाखेरि अहिले पनि विभिन्न सुरक्षा संयन्त्र राजनैतिक दलका व्यक्तिहरूसँग मतगणना गर्ने या नगर्ने, कति बेलाबाट गर्ने भन्ने विषयमा सर्वदलीय बैठक बसिरहेको।
प्रतीक, तपाईँको जुन ढिलाइ भइरहेको छ सूचना दिनको लागि, यो किन ढिलाइ गरिएको छ, यस विषयमा केही बुझ्नु भयो कि भएन?
पक्कै पनि अहिले पुराना दल अथवा नयाँ दलहरूले जुन रूपमा आफ्नो पकडमा भोट पार्ने कोसिस गरिरहेका थिए, त्यति बेला आम नागरिकहरूले जुन मत हालेको छ र मत हाल्ने क्रममा एउटै पेपरमा दुई दुईवटा स्ट्याम्प हानिएको भन्ने खालको एउटा चाहिँ सूचना बाहिरिएको छ र तत्पश्चात अहिले जुन हिसाबले मत बदर हुने सङ्ख्या बढी हुन सक्ने आकलन गरिएको कारणले पनि मत परिणाम भएको हो।
प्रतीक, हामी तपाईँसँग पछि पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा खबरदाता प्रतीक श्रेष्ठ। मोरङमा भइरहेको मतगणनाका विषयमा जानकारी दिँदै अब हामी काठमाडौँ क्षेत्र नम्बर 5 तर्फ लाग्दैछौँ। हाम्रा खबरदाता अनिल रायमाझी जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
अनिल, काठमाडौँ क्षेत्र नम्बर 5 को पछिल्लो ताजा जानकारी के छ?
सुसन, अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 5 मा मतगणना भइरहेको स्थलमा छौँ। विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 5 को प्रारम्भिक परिणाम आइसकेको छ। विशेष गरेर बुढानीलकण्ठ वडा नम्बर 6 को मतगणना भइसके पश्चात चाहिँ यहाँ आइसकेको छ र म यहाँ सर सुनाउन चाहन्छु। अहिले चाहिँ नि सस्मित पोखरेल अगाडि हुनुहुन्छ। घन्टी चुनाव चिन्हका सस्मित पोखरेल 1424 मतले उहाँ अगाडि हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका प्रदीप पौडेल 412, त्यस्तै नेकपा एमालेको 285 मत प्राप्त गर्नुभएको छ। यसरी तीनवटा दलहरू चाहिँ प्रतिस्पर्धामा छन्। विशेषतः घन्टीको अग्रता देखिन्छ र यही विषयवस्तुमा रहेर हामी यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार क्षेत्र नम्बर 5 का सस्मित पोखरेल चाहिँ हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। छोटो कुराकानीमा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
प्रारम्भिक एक किसिमको चाहिँ नतिजा आइरहेको छ, तपाईँको अग्रता देखिन्छ, कति खुसी हुनुहुन्छ?
हजुर, खुसी भन्दा पनि जिम्मेवारी बढी महसुस भएको छ। नेपालभरि नै बुढानीलकण्ठको वडा नम्बर 6 ले के पनि देखाउँछ भने हामीले चुनावी अभियान सुरु गर्नुभन्दा अगाडि काठमाडौँ महानगरपालिकामा तपाईँहरूको राम्रो हुन्छ, बुनपा टोखामा गाह्रो हुन्छ भन्ने खालको सबैतिरबाट यस्तो भाष्य निर्माण भएको थियो। तर बुनपा 6बाट नै सुरु गर्दाखेरि पनि यस्तो किसिमको अग्रता गाह्रोबाट सुरु भयो।
भनेपछि गाह्रोबाट सुरु भयो।
तर हामीले त्यस्तो गाह्रो सजिलो भन्ने त हेरेका थिएनौँ। तर भाष्यको कुरा गर्दै गर्दाखेरि बुनुपामा गाह्रो हुन्छ भन्ने भाष्य भएको ठाउँमा सुरु गर्दाखेरि यस्तो किसिमको अग्रता छ। त्यसले गर्दाखेरि खुसी भन्दा पनि बढी जिम्मेवारी महसुस भइरहेको छ। यो काठमाडौँको एउटा क्षेत्रको रिजल्ट भए पनि यसले नेपालभरिको प्याटर्न पनि देखाउँछ। त्यसले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ सहित अरू क्षेत्रमा जुन किसिमको अग्रता ल्याइराख्नु भएको छ र जुन किसिमको हाम्रो उपस्थिति देखिनेवाला छ, त्यसको लागि चाहिँ हामी तयार भएर अलि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ।
तपाईँहरूको अग्रता देखिएको छ प्रारम्भिक चरणमा, तपाईँले भने जस्तै अग्रता कायम भइरहेको छ, उपस्थिति देखिएको छ भनिरहँदाखेरि यो उपस्थितिलाई, यो अग्रतालाई कुन रूपमा लिनुहुन्छ? के सोच गरेर चाहिँ नि मतदाताहरूले तपाईँहरूलाई भोट हाले होलान्, कुन मनस्थितिबाट हाले होलान्, कसरी यसलाई ग्रहण गर्नुभएको छ?
यो एकदम अरूभन्दा नि आशा देखेर विगतमा भएको भ्रष्टाचार, कुशासन अनि पछिल्लो समयमा जुन आक्रोश भएर नेपालका युवा पुस्ता, जेनजी पुस्ताले आन्दोलन गर्नु पर्यो र जुन किसिमको परिणाम हामीले भोग्नु पर्यो, त्यो सबैको एउटा मिश्रण हो जस्तो लाग्छ। तर सबैभन्दा ठुलो चाहिँ यसमा हाम्रो पार्टीको बाचापत्र, हाम्रो पार्टीले बनाएको करारपत्रलाई, त्यो म्यान्डेटलाई जनताले साथ दिनुभयो र हामीप्रति एकदम ठुलो आशा राख्नुभएको छ। मैले चाहिँ यसलाई आशाको रूपमा हेरेको छु।
नेपालको सन्दर्भमा नि अलिकति इतिहासलाई पनि हेर्ने हो भने नेपाली नागरिकहरूले नयाँ पुस्ताहरूलाई चाहिँ एकचोटि मौका दिनुपर्छ भन्ने भाष्य, त्यो राजनीतिक एक किसिमको चाहिँ नि दोहोरिरहने एक किसिमको चाहिँ जनताहरूको मनस्थिति पनि छ। 64 सालमा माओवादीले पनि त्यही अनुसारले प्राप्त गरेको थियो, तर त्यो मत चाहिँ अहिले निराश्यतामा चाहिँ परिणत भएको त स्पष्ट नै छ। तपाईँहरूको मत पनि भविष्य बाटोमा गएर यो आशाको मत परिणत हुने त होइन, यो डर पनि छ नि, भ्रम, यसलाई कसरी चिर्नुहुन्छ यो डरलाई?
हामी के कुरामा एकदमै प्रतिबद्ध छौँ भने हाम्रो पार्टीको विधान हेर्दा पनि कुनै पनि यो पदमा भएको व्यक्तिले दुई कार्यकालभन्दा बढी दोहोऱ्याउन नपाउने कुरा हाम्रो पार्टीको विधानमा छ। त्यो सँगसँगै एउटा परिवारको एउटाभन्दा बढी सदस्य सांसद अथवा पार्टीको पनि कुनै संरचनामा हुन नपाउने भन्ने किसिमको विधानमा हाम्रो स्पष्ट कुरा छ र हाम्रो पार्टीभित्र कार्य विभाजन पनि स्पष्ट छ। विगतका एकताहरू नै हेर्दाखेरि पनि जुन किसिमको उत्साहजनक नतिजाको एकताहरू हेर्दाखेरि भागभण्डामा केन्द्रित भएको एकताहरू देखिन्छ। 5 वर्षको प्रधानमन्त्रीको कार्यकालमा पनि दुईजना तीनजना बिच त्यो कार्यकाल बाँडफाँड गर्ने र पार्टीको अध्यक्ष पनि दुईजनालाई बनाउने त्यस्तो खालको देखिन्थ्यो भने हाम्रो यो एकता पनि र जुन एकताको पछिको परिणाम आयो त्यसले पार्टीको एकजना सभापतिलाई सबैजनाले स्वीकारेकै छ। प्रधानमन्त्री पनि 5 वर्ष एकैजनाले चलाउने भनेकै छ। त्यसले गर्दाखेरि हाम्रो कार्य विभाजन स्पष्ट छ, जनताले म्यान्डेट स्पष्ट दिनुभएको छ र हाम्रो पार्टी
जनताको म्यान्डेटको यो जुन ओजन छ नि, यो ओजनलाई थेग्न सक्ने ल्याकत राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ जस्तो लाग्छ? थेग्न सक्नुहुन्छ तपाईँहरूले अब?
त्यसरी हेर्ने हो भने कसरी हेर्नु पर्यो भने हाम्रो त्यो ल्याकत भएको हुनाले जनताको यस्तो म्यान्डेट आयो भन्ने किसिमले चाहिँ हेर्नु पर्यो।
तर परिणामहरू त देखिन बाँकी छ होइन? तपाईँहरूको कामहरू कसरी गर्नुहुन्छ भन्ने कुराहरू पनि, नीति निर्माणका कुराहरू पनि छन्। कतिले के भन्छन् भने, विश्लेषण गर्छन् भने राष्ट्रसभामा तपाईँहरूको उपस्थिति एक किसिमको चाहिँ फितलो नै हो होइन, छँदै छैन नै जस्तो भनौँ न। एमाले कङ्ग्रेसको गठबन्धन छ, तपाईँहरूले प्रतिनिधि सभाबाट पारित गरेका सब जति पनि नीति निर्माणका कुराहरू हुन्छन्, तपाईँहरूले सरकार गठन गरिसके पश्चात यदि तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने राष्ट्रसभाबाट तपाईँहरूलाई गाह्रो हुन्छ भन्ने कुराहरू पनि छन्। त्यसकारणले किचलो चाहिँ छ, हङ पार्लियामेन्ट नै हुन्छ भन्ने कुराहरू छ। यसलाई कसरी हेरिराख्नु भएको छ?
पहिलो कुरा त कानुनी रूपमा, संवैधानिक रूपमा नेपालको संविधानको धारा 111 बमोजिम हामीले हेर्दाखेरि कुनै पनि विधेयक जुन चाहिँ राष्ट्र प्रतिनिधि सभाबाट पारित भएर बहुमतले पारित भएर राष्ट्रसभामा जान्छ, राष्ट्रसभाले कि त त्यसलाई बहुमतले पारित गरेर राष्ट्रपतिका प्रमाणीकरणको लागि पठाउन सक्छ। यदि राष्ट्रसभाले सिधै बहुमतले पारित नगरेर सुझाव अथवा संशोधन सहित प्रतिनिधि सभामा फर्काएको खण्डमा यदि अर्थ विधेयक भयो भने 15 दिनभित्रमा फिर्ता पठाउनु पर्यो, अन्य विधेयकमा 2 महिनाभित्रमा फर्काउनु पर्यो। फर्काएन भने स्वतः राष्ट्रपतिका प्रमाणीकरणको लागि गइहाल्छ। यदि फर्काएको खण्डमा पनि प्रतिनिधि सभाले पूर्ण आफ्नो बहुमत सहित त्यसलाई पारित गरेर पठायो भने राष्ट्रसभामा नगइकन सिधै राष्ट्रपतिको प्रमाणीकरणको लागि जान्छ। त्यसले गर्दा संविधान बाहेक अन्य कानुन को अल्टिमेट अथोरिटी त्यसलाई पारित गर्ने भनेको प्रतिनिधि सभा नै हो। यद्यपि त्यो भन्दैमा प्रतिनिधि सभामा प्रतिपक्षमा एउटा मात्र कुनै उम्मेद्वार छ भने पनि प्रतिपक्षलाई त्यसरी माइनोरिटीको जुन दल छ उसलाई पेलेर होइन, सबैको भाष्यलाई चाहिँ समेटेर नै लाने हो। यद्यपि हामीले कानुनी रूपमा हेर्दाखेरि त्यसले काहीँ पनि हामीलाई अड्काउने खालको किसिमको काम गर्दैन, किनभने संविधान यसमा स्पष्ट छ।
जेनजी आन्दोलन पश्चात, जेनजी विद्रोह पश्चात भइरहेको निर्वाचन, तपाईँहरूको पछिल्लो उपस्थिति हेर्दाखेरि जेनजीहरूको स्टेक होल्डरको रूपमा चाहिँ तपाईँहरू पनि अगाडि बढ्नु भएको जस्तो देखिन्छ, किनभने धेरै जेनजीहरूलाई टिकट वितरण गर्नेदेखि लिएर उहाँहरूको चुनावमा सहभागितामा तपाईँहरूले भूमिका खेल्नु भएको छ। जेनजी पुस्ताहरू पनि अगाडि बढेका छन्। यसरी हेरिरहँदाखेरि वैधानिक रूपले, कानुनी रूपले जेनजीको मागहरूलाई पूर्ति गर्नका लागि, जेनजीहरूले जुन एजेन्डा उठाएका थिए त्यसलाई स्थापित गर्नका लागि र समग्र जेनजीहरू जुन जेनजी आन्दोलनमा सहभागी थिए तिनीहरूलाई चाहिँ एक ठाउँ चाहिँ सम्बोधन गर्नका लागि के कस्ता क्रियाकलापहरू हुन्छ तपाईँहरूबाट?
हाम्रो बाचापत्र हेर्दा नै हाम्रो बाचापत्रको नम्बर 2 मा पहिलो कुरा त यो जुन न्यायिक प्रतिवेदनले दिएको सुझाव पहिलो 100 दिनभित्रमा कार्यान्वयन गर्ने भन्ने हाम्रो बाचापत्रको दोस्रो बुँदामा नै छ। त्योभन्दा बाहेक जेनजी पुस्ताबाट उठेको मागहरू प्राय जस्तो भनेको सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा थियो। हाम्रो बाचापत्रको अर्को त्यो लगतैको बुँदा हेर्दाखेरि पनि 2046 साल पछिको सार्वजनिक पदमा बसेको सबैजनाको सम्पत्ति छानबिन गर्ने खालको नीति निर्माण, कानुन निर्माणको प्रक्रिया सुरु गर्ने पहिलो 100 दिनमा नै र त्यसलाई अगाडि बढाउने भनिएको छ। अर्को सुशासन कायम गर्न हामीले पहिलो 100 दिनभित्र नै डिजिटलाइजेसन मार्फत हाम्रो नारा नै अब सरकारी सेवा लाइनमा होइन अनलाइनमा भनेर हामीले बाचापत्रमा राखेका छौँ। त्यो किसिमले पूर्ण रूपमा हामी सरकारी निकायहरू डिजिटलाइजेसनमा पनि लान्छौँ। त्यसले गर्दाखेरि जुन जुन मागहरू उठेका छन् सुशासनको पक्षमा भएको डिजिटलाइजेसन भयो, भ्रष्टाचारको विरुद्धमा भएको सम्पत्ति छानबिनका मुद्दाहरू भए, जेनजी आन्दोलनकै कुरा गर्दाखेरि पनि न्यायिक प्रतिवेदनले सुझाव गरेका सबै सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने त दोस्रो बुँदामै भयो। र त्यो सँगसँगै संविधानमा चाहिने सुधार पनि हामीले पहिलो 100 दिनमा चाहिँ राष्ट्र सहमति सहित एउटा पत्र तयार गर्ने र त्यो राष्ट्र सहमतिमा राष्ट्र स्वतन्त्र पार्टीको मुद्दाहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी अनि गैरदलीय स्थानीय तह, त्यसपछि सुधारेको प्रादेशिक संरचना लगायतका मुद्दाहरूलाई हामीले ल्याउने हाम्रो तर्फबाट भनेका छौँ। त्यसले गर्दा जेनजीको मुद्दालाई सबैभन्दा अग्रपन्थीमा उठाउने राष्ट्र स्वतन्त्र पार्टी हुनेमा त कुनै दुविधा छैन।
जाँदा जाँदै तपाईँहरूले कतिको जितको आकलन, त्यो सिटको कतिको आकलन गर्नुभएको छ? मत आकलन हुन्छ नि तपाईँहरूको, अहिले त अग्रता लिइ नै रहनु भएको छ होइन, उपत्यकाभित्र पनि के छ आकलन?
हाम्रो बहुमत त कन्फर्म नै देखिन्छ। अहिले जुन किसिमको हाम्रो सुरुमा आङ्कलन पनि हाम्रो स्टडीले पनि बहुमत त कन्फर्मै देखाएको थियो। हाम्रो 2/3 बहुमतको लागि हाम्रो लक्ष्य थियो। अहिले प्रारम्भिक नतिजाहरू नेपाल काठमाडौँको मात्र होइन, नेपालको अन्य ठाउँको पनि हेर्दाखेरि बहुमत त हाम्रो आउने पक्का नै छ। 2/3 बहुमत जुन हाम्रो टार्गेट थियो त्यसको नजिक नजिक पुगिने देखिन्छ।
हस्, यहाँलाई धन्यवाद छ र जितको पनि शुभकामना।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुर।
र सुसन, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सस्मित पोखरेलसँग कुराकानी गऱ्यौँ। विशेषतः अहिले काठमाडौँ क्षेत्र नम्बर 5 मा सस्मित पोखरेल अगाडि देखिएका छन्। 1424 मत उनले प्राप्त गरेका छन्। वडा नम्बर 6 को मतगणना प्रारम्भिक रूपमा हामीले नतिजा हेर्ने हो भने र प्रदीप पौडेल पछि पछि चाहिँ पछ्याइरहेका छन् भने नेकपा एमालेका विशेष त ईश्वर पोखरेलको पनि त्यही अनुसारको चाहिँ नि मतहरू आइरहेको छ। 285 मत उहाँले प्राप्त गर्नुभएको छ। प्रदीप पौडेलले 412 मत प्राप्त गर्नुभएको छ। र अहिलेको प्रारम्भिक नतिजा वडा नम्बर बुनपा वडा नम्बर 6 को छ र अहिले चाहिँ नि 7 नम्बर वडाको सर्टिङ भइरहेको छ। केही समय पश्चात 7 नम्बर वडाको पनि नतिजा आउनेछ।
हस् अनिल, जानकारीको लागि धन्यवाद।
सुसन।
उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल रायमाझी। काठमाडौँ क्षेत्र नम्बर 5 को प्रारम्भिक मतगणनाको परिणाम बाहिर आएको छ। खास गरेर भन्नुपर्दाखेरि रासोपाबाट सस्मित पोखरेल हुनुहुन्छ, उहाँले 1424 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका प्रदीप पौडेलले 412 र यसै गरी एमालेका ईश्वर पोखरेलले 285 मत प्राप्त गरेको छ। र हाम्रा खबरदाता अनिल रायमाझीले सस्मित पोखरेलसँग पनि केही प्रतिक्रिया लिनुभएको छ र उहाँ अहिलेको यो रासोपाको जुन काठमाडौँ उपत्यकामा अग्रता देखिएको छ यसले उत्साहित बनाएको बताउँदै हुनुहुन्थ्यो। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस लाइभ ठाउँको ठाउँ यो क्रम अझै जारी नै रहनेछ, हामीसँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।
साथमा।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Marina Implex suits you the best. Available at all our showrooms.
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सधैँ सबै सत्य र तथ्य। प्रभाव राष्ट्रिय दैनिक।